गुफामा छिर्नको लागि ज्यानलाई चाहिँ एकदम फिट राख्नुपर्ने हुँदो रहेछ। यस तर गजबको लाग्यो मलाई चाहिँ, निकै लामो पनि छ यो गुफा।
म पनि जाँदैछु, काकालाई पछ्याउँदैछु।
र कान्छी अम्लाले हेर्नुहोस्, तपाईँहरू देख्दै हुनुहुन्छ, चट्ट कान्छी अम्लाले हल्लाउँदा हल्लिन्छ।
माङ भनेको ईश्वर अथवा भगवान, देवता, देवतै देवता अथवा भगवानै भगवान।
Hello everyone, it's me Dilip Sherma. यो चाहिँ दिलीप शेर्माको घरभन्दा पनि विशेष गरी दाजु भाउजूको घर हो। आजको हाम्रो यात्रा चाहिँ माङसेबुङ गाउँपालिकाको माङमालुङ भन्ने ठाउँमा जान लागेको। यहाँ
हेलो काकाजी, सेवारो।
भतिज र काकाको आज यात्रा रहनेछ। आफ्नै गाउँठाउँलाई प्रमोट गरौँ भन्ने हिसाबले
आज कृषि महोत्सव पनि छ।
माङमालुङमा आज माङसेबुङ गाउँपालिका अन्तर्गत पर्ने माङमालुङमा आज कृषि महोत्सव रहेको छ। त्यहाँको दृश्य सबै देखाउने कोसिस गर्नेछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो, चाहिँ दमक रवि माङसेबुङ फाल्गुनन्द राजमार्ग डाइरेक्ट दमकदेखि यो माङमालुङ हुँदै र रविदेखि राँके, राँके हुँदै फिदिम ताप्लेजुङ जाने बाटो। यो बाटोको ठ्याक्कै ट्र्याक खुलेको कति सालमा थाहा छ भतिज?
ट्र्याक खुलेको?
हजुर,
गाडी गुड्न थालेको त धेरै पहिला 55-56 होला नि।
55-56 सालमा गुड्न थालेको।
तर त्यतिखेर चाहिँ बर्खमा चाहिँ ठप्पै हुने, अनि हिउँदमा मात्रै कुद्ने।
हजुर
तल रतुवा खोला छ, रतुवा खोला बढेपछि बर्खामा नगुड्ने, गाडी नकुद्ने, हिउँदमा मात्रै कुद्ने थियो पहिला चाहिँ।
हजुर।
55-56 सालदेखि नै कुद्न थालेको होला जस्तो लाग्छ।
यो हाम्रो सुनिलको विचारमा चाहिँ के भएर यति ढिलो यो बाटो बन्नलाई चाहिँ यति समय किन लाग्यो होला जस्तो लाग्छ?
यसमा चाहिँ जम्मा दुई तिनवटा कारणहरू छन्। त्यसमा के हो भन्दाखेरि एउटा चाहिँ यो बाटो चुरे क्षेत्र पर्छ, चुरे एरिया भनेको यो माङसेबुङ यो लारुम्बा भन्ने ठाउँदेखि तल सबै दमक पुगिन्जेलसम्म चुली एरिया पर्छ, त्यो एउटा कारण।
हजुर हजुर हजुर
चुलीमा चाहिँ स्थायित्व दिगो हुन नसक्ने एउटा कारण छ। र अर्को कारण चाहिँ के हो भन्दाखेरि यो बाटो चाहिँ खोलाको बगर बगर हुँदै ल्याउँदा पनि हुन्थ्यो, तर चुली एरियामा लगाइयो, त्यो पनि एउटा कारण हो।
हजुर
अनि अर्को चाहिँ ठेकादार भनेको बाटो बनाउनको लागि ठेका गर्नेहरूले आर्थिक वर्षको अन्तिमतिर मात्रै काम सुरु गरेर यसो काम गरिए जस्तो मात्रै गर्ने, पुरा नगर्ने समयमा, अनि विनियोजित भएको पैसा खर्च नगर्ने, त्यो दोस्रो ठुलो महत्त्वपूर्ण कारण भयो।
हजुर हजुर
अनि तेस्रो कारण चाहिँ नेताजीहरूले चाहिँ आश्वासन मात्रै देखाउने, बाटो बनाउँछौँ भन्ने बजेट नहाल्ने, बाटो बनाउँछौँ भन्ने बजेट नहाल्ने कारण।
हजुर।
यो विशेष गरेर तिनवटा कारण, मुख्य गरी तिनवटा कारण, अन्य धेरै मसिना कारणहरू छन्, तर मुख्य गरी यो तिनवटा कारणले गर्दाखेरि यो बाटो चाहिँ एकदम ढिलो मात्रै हुँदै गरेको, निर्माण हुँदै गरेको अवस्था छ जस्तो लाग्छ।
फाल्गुनन्द राजमार्गको अवस्था यो गति छ, हेर्नुहोस्। यो एफजेडमा हामी काका भतिजको सवार हुँदैछ। धुलोले सास फुल्छ यस्तो छ अवस्था। हामी यही बाटोमा आजभन्दा लगभग 2 दशक अगाडि होला है, 58 59 59-59तिर यो बाटो हिँड्दाखेरि पुरा जङ्गल जङ्गल बाहेक अरू केही हुँदैन थियो। दिउँसै पनि हिँड्न डरमर्दो थियो।
पहिलाको चोर लाग्छ भन्थ्यो नि।
त्यही त ऊ बेला। अहिले हेर्नुहोस् त, पुरा जङ्गल फाडिएर पुरा उराट लाग्दो, विरक्त लाग्दो गाडी आउँदैछ। माङमालुङ कृषि पर्यटन महोत्सव 2080।
बाइकको हो भाइ?
हजुर, बाइक रहेछ। कति बजी दिनु पर्यो?
100 रुपियाँ। कति स्वच्छ हावा, आनन्द। हामी कहाँ राख्छौँ बाइक?
गाडी यतै राख्नुपर्ने हो।
कति टाइम बस्नु?
हजुर,
कति टाइम बस्नु? धेरै बस्नुहुन्छ यतै हाल्दा हुन्छ।
हामी त फर्किहाल्नु।
फर्किहाल्नुहुन्छ नि छेउमा
अत्यन्तै ऐतिहासिक ठाउँमा।
2080 सालको नयाँ वर्षको पहिलो दिन वैशाख 1 गतेको हाम्रो भ्रमण जे होस् एकदम उपलब्धिमूलक भयो। र धार्मिक पर्यटकीय स्थल र यहाँ चाहिँ के को सेवा गर्नुपर्ने रहेछ?
एकछिन ल, म पनि आउँछु ल। म पनि कम ह्यान्डसम चाहिँ होइन होइन, तर काका जति अलिक छुइनँ भन्ने मात्रै हो। त्यो पनि काका भएर अलिकति सम्मान जनाएको मात्रै हो। म काकाभन्दा अलिक बढी नै ह्यान्डसम छु म पनि। यस्तो सिँढी छ, म यहाँ माथि जाँदैछु।
एकदम आनन्दको ठाउँ छ।
हो माइसरो माङमालुङ, माङै माङ भनेको चाहिँ, माङ भनेको ईश्वर अथवा भगवान, देवता, देवतै देवता अथवा भगवानै भगवान, ईश्वरै ईश्वर भएको लुङ, लुङ भनेको चाहिँ ढुङ्गा भन्ने हुन्छ सिधा अर्थमा चाहिँ, तर लुङको भावार्थ चाहिँ केन्द्र भन्ने पनि हुन्छ।
भएको। लुङ भनेको ढुङ्गा।
कन्थेमा बाबे यो शिवजीले बहाने कन शिवजीले लिङ्ग वा
ओहो, शिवजी लिङ्ग बाबी गर्न।
कन शिवजीले असिकपा वा कन्ने गोरु शिवजीले को यो को घोडा ए कोलाधा मसँग।
ल ठिक छ। अनि
साह्रै आनन्दको ठाउँ छ, साह्रै आनन्दको,
बहुत बहुत
ठ्याक्क।
चराचुरुङ्गीको आवाज बाहेक अरू केही सुनिँदैन है।
तिमी किन आँट्दैनौ हौ?
बाहिरदेखि हेर्दा चाहिँ यस्तो एउटा चट्टानै चट्टानले बनेको एउटा विशाल डाँडा छ।
चट्टान माथि चट्टान।
यो भित्र चाहिँ पुरा सुरुङ मार्ग छ। लगभग निकै धेरैको सङ्ख्यामा अट्न सकिने रहेछ। लगभग कति मिटरको डिस्टेन्समा छ यो?
20 मिटर,
20 मिटरको, अन्दाजी 20 मिटरको
20 भन्दा बढी होला, 30 मिटर जति।
सुरुङ मार्ग यस्तो छ। हेर्नुहोस्, यो डाँडा छ। यो डाँडाको मुनि चाहिँ पुरा सुरुङ मार्ग छ। तल्लो दुलोदेखि माथिल्लो दुलोमा निस्किने ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ।
हौ कता पसेको कौ?
यो दुलोमा हौ गुफा, यसलाई यस एकदमै ऐतिहासिक ठाउँ छ यस हाम्रो गाउँघर। आमामामामा, यो
चिन्ने म नि बालेर आउँछु।
आहा, यो
मेरो काका यहाँ तल पसेको कि दुलोमा, उडारभित्र ढुङ्गाभित्र, म पनि जाँदैछु ल। हौ
फेरि एकछिन ल।
के तेम्से एकछिन एकछिन।
आहा, यो के गुफा हो यस्तो यो?
यहाँ तल त गुफाको नाम थाहा छैन होइन, के नाम हो
र बहुत
तर
गजबको गुफा छ। यस यहाँ
हो यो यहाँ मुनि जाउँ
पानी हो, अन्जानमा झऱ्यो भने त बिजोक हुन्छ यार। त्यहाँ
जाउँ जाउँ जाउँ।
नजाउँ, त्यहाँ तल निकै डेन्जर छ। जस यहाँ पानी पऱ्यो भने निकै धेरै सङ्ख्याको मात्रामा यहाँ चाहिँ अट्न सकिने रहेछ। एकदम गजब छ यो गुफा। आज वैशाख 1 गते 2080 सालको पहिलो दिन आज आफ्नै गाउँठाउँको प्रमोट गरौँ भनेर आज हाम्रो काका भतिज
जस यो गए गुफा चाहिँ दुई तिनवटा दुलो छ, फरक फरक, यतापट्टि उतापट्टि तलपट्टि जाने। तर अब हामी चाहिँ यहाँ बिचबाट उता तेर्सो निस्किँदैछौँ।
हो त मान्छेहरू
हामी छौँ है, आउने हो,
नआउने हो।
आऊ है भाइ, आऊ आऊ।
कहाँ पुगिन्छ हौ यहाँदेखि?
पारीपट्टि निस्किन्छ पारी,
यस बहुत
जाउँ ल। मान्छे हुनुहुन्छ? मान्छे
तर लडिन्छ ल केटा हो।
यहाँबाट सबै माथिबाट निक्लिन्छ। कहाँ माथि निस्किन्छ? नजा।
आऊ कान्छा आऊ, बहुत गजबको छ।
माथि सट्टेमा
यहाँ मासतिर निस्किन्छ।
अलि यता माथि जाने।
आऊ यहाँ माथि, यहाँ। जस हामी चाहिँ जाँदैछौँ ल।
यस गजबको छ, यस गजबको छ, गजबको छ।
काक्स निस्कौँ जाउँ न जाउँ, जाउँ, गयो।
अगाडि जानु ल। हो, म चट्ट आएको यस्तो खिच्ने कि भनेर नि। यस गजबको छ। ल ल, म अगाडि लागेँ है त। पुरा यहाँ चाहिँ निहुरिएर जानुपर्ने हुन्छ, चार खुट्टे चार पाउले जानुपर्ने हुन्छ। जस बहुत बहुत अच्छा, अलिकति ज्यान लाग्यो भने चाहिँ अलिकति समस्या हुने रहेछ। एकदम यो गुफामा छिर्नको लागि चाहिँ, यो गुफामा छिर्नको लागि चाहिँ ज्यानलाई चाहिँ, यो गुफामा छिर्नको लागि ज्यानलाई चाहिँ एकदम फिट राख्नुपर्ने हुँदो रहेछ। यस तर गजबको लाग्यो मलाई चाहिँ, निकै लामो पनि छ यो गुफा।
म पनि जाँदैछु, काकालाई पछ्याउँदैछु।
ल म चाहिँ झन्नै झन्नै निस्किसकेँ। अब भतिज सुनिल शेर्माको पालो। जस गुफा एकदम गजबको छ, पुरा चार पाउले आउँदैछ। निकै गाह्रो छ है, तर यो ठाउँमा आउने सोच गर्नु भएको छ भने ज्यानलाई चाहिँ एकदम फिटमा राखेर आउनु होला,
गाह्रो छ। गुफा यता पनि रहेछ, यता पनि रहेछ, तर यता चाहिँ यो सिधा दुलो छ। ल जाउँ,
नत्र चाहिँ यहाँ अलिकति समस्या हुने रहेछ।
यहाँ तल तल जाँदा पनि हुने चाहिँ हुने।
बहुत अप्ठ्यारो छ, जस यस्तो हिँड्नुपर्ने हुन्छ। आमामामा, ज्यान, निकै गाह्रो भयो।
काकालाई मात्रै गाह्रो हो, म यति सजिलो गरेर आउँदैछु।
ल ल
यहाँनिर उयो नै आएको छैन।
हेरौँ,
काकालाई मात्रै गाह्रो, भतिजी यति सजिलो तरिकाले आउँदैछ।
ए अलिक
के भित्र के भित्र?
जुन दृश्य देखिरहनु भएको छ, एउटा घेराबन्दी गरिएर राखिएको एउटा शिला रहेको छ। जुन शिला हेर्दाखेरि निकै ठुलो शिला रहेको छ, तर अपत्यारिलो तरिकाले कान्छी औँलाले हल्लाउँदाखेरि सहजै हल्लाउन सकिन्छ। र कान्छी औँलाले हेर्नुहोस्, तपाईँहरू देख्दै हुनुहुन्छ, चट्ट कान्छी औँलाले हल्लाउँदा हल्लिन्छ। एकदम रमाइलो है, आनन्द।
डाँडा
सरलाई
अब म बुढो मान्छे पहिला गर्नुपर्छ।
म चिन्न आउँदो रहेछ नि त मेरो भतिजलाई। म चिन्दा कहाँ
मेरो त मजा भिडियो गर्नु त।
दुख्यो।